बेहुली फ्रम मेघौली हेर्न कस्तो छ दर्शकको उपस्थिति, हल भिजिटमा पुगे कलाकार। घटस्थापनाको अवसर पारेर बिहिबारदेखि प्रदर्शनमा आएको फिल्म बेहुली फ्रम मेघौली हेर्न दर्शकको उपस्थिति उत्साहजनक देखिएको छ। रिलिजको पहिलो दिन बिहानैदेखिका सोमा फिल्मले दर्शकको साथ पाएको हो। काठमाडौँ सहित मफसलका हलमा दिउँसोका सोमा दर्शक अकुपेन्सी 100% देखिएको छ। फिल्मका कलाकारहरू बिहानैदेखि हल भिजिटमा निस्किएका छन्। लबिम मल, मिक मुभिज लगायतका हलमा कलाकारहरू पुग्दा दर्शक खचाखच थिए। त्यसक्रममा स्वस्तिमा खड्का लगायतका कलाकारहरूसँग तस्बिर खिच्न दर्शकको भिड देखियो। दर्शकले फिल्म राम्रो बनेको भन्दै प्रशंसा समेत गरे। उच्च सोसहित प्रदर्शनमा आएको बेहुली फ्रम मेघौलीमा स्वस्तिमा सहित निश्चल बस्नेत, वसुन्धरा भूषाल, विजय बराल, सिमरन खड्का, रक्षा थापा, लोकेन्द्र लेखक, सिरु विष्ट, आमिर गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ। स्वस्तिमा खड्का र निश्चल बस्नेतले फिल्मको निर्माण गरेका हुन्। लेखन तथा निर्देशन सज्जन काफ्ले र आकाश बरालको हो। रङ्गीको स्क्रिप्ट पूजा कार्तिक 5 देखि छायाङ्कन। फिल्म रङ्गीको स्क्रिप्ट पूजा गरिएको छ। सोलन बस्नेत प्रस्तुतकर्ता रहेको फिल्मको घटस्थापनाको अवसर पारेर आज कमलादी स्थित गणेश स्थान मन्दिरमा स्क्रिप्ट पूजा गरिएको हो। सुरेश न्यौपानेको डेब्यू निर्देशनमा तयार हुन लागेको फिल्ममा सलोन बस्नेत र पूर्व मिस नेपाल नम्रता श्रेष्ठको मुख्य भूमिका रहनेछ। फिल्ममा दिलीप रायमाझी, आरुषी कार्की, विशाल पहाडी, सुमन गुरुङको पनि अभिनय रहनेछ। यो फिल्मको छायाङ्कन कार्तिकको 5 गतेबाट सुरु गर्ने तयारी निर्माण पक्षले जनाएको छ। यो फिल्मले बाबु र छोरीको कथा भन्नेछ। सक्षम सुवेदीको निर्माण रहने फिल्ममा सुजन गजमेरको लेखन, सौरभ लामाको छायाङ्कन, दुर्गेश थापा, आमेश भण्डारी र भीम विशीको सङ्गीत, रामजी लामिछाने र शिशिर खातीको कोरियोग्राफी रहनेछ। यस्तो छ रजनीकान्त र अमिताभ बच्चनको वेटेटनको ट्रेलर। भारतीय अभिनेता रजनीकान्तको फिल्म वेटेनको ट्रेलर सार्वजनिक भएको छ। बुधबार Sony Music India YouTube channel मार्फत फिल्मको ट्रेलर सार्वजनिक गरिएको हो। टिजे ज्ञानवेलीले निर्देशन गरेको फिल्म वेटेनमा रजनीकान्त एक पुलिस अधिकारीको भूमिकामा देखिएका छन्। फिल्ममा उनीसँगै अमिताभ बच्चन, फहद फासिल, राणा दङ्गुदाबी, मन्जु वारियर, रितिका सिंह, दुसरा विजय लगायत कलाकारको मुख्य भूमिका छ। लाइका प्रोडक्सनले निर्माण गरेको फिल्ममा अनिरुद्ध रविचन्दरको सङ्गीत छ। एआर कथिरले छायाङ्कन गरेको फिल्मलाई फिलोमिन राजले सम्पादन गरेका हुन्। यो फिल्म अक्टोबर 10 देखि प्रदर्शन हुनेछ। यो फिल्म तामिल, तेलुगु, हिन्दी र कन्नड भाषामा रिलिज हुनेछ। फिल्म एनिमल रिलिज भएपछि बलिउड नायिका तृप्ति डिमरीको चर्चा चुलिएको छ। उनको हातमा फिल्मको कुनै अभाव छैन। उनी यति बेला भने फिल्म भुलभुलैया 3 को प्रमोसनमा व्यस्त छिन्। यसैबीच जयपुरमा भने उनको विरोध भइरहेको छ। जयपुरमा आयोजना हुन लागेको एक कार्यक्रममा आउने बाचा गरेर पनि तृप्ति नपुगेपछि उनको चर्को आलोचना भइरहेको छ। तृप्तिले अन्तिम समयमा कार्यक्रम रद्द गरेको आयोजकले आरोप लगाएको छ। मानिसहरूले तृप्तिको तस्बिरमा कालो रङ पोतिरहेका छन्। उनको फिल्मको बहिष्कार गर्ने धम्की पनि मानिसहरूले दिइरहेका छन्। चर्को विरोध भएपछि तृप्तिको टिमले एक विज्ञप्ति जारी गरेको छ, जहाँ उनले कुनै पनि कार्यक्रममा आउने बाचा गरेर पैसा नलिएको उल्लेख गरेकी छन्। तृप्तिले कुनै पनि कार्यक्रमका लागि सम्झौता नगरेको र उनको नाम प्रयोग मात्र गरिएको बताइएको छ। साथै तृप्ति हाल नयाँ फिल्मको प्रमोसनमा व्यस्त रहेको उनको टिमको भनाइ छ। तृप्तिले अहिले नयाँ फिल्मको प्रमोसन बाहेक कुनै पनि विषयमा नसोचेको पनि उल्लेख गरिएको छ। ज्वाइँ साहबमा जितुको यस्तो गेटअप। असोजको 24 गतेबाट रिलिजमा आउन लागेको फिल्म ज्वाइँ साहबमा कलाकार जितु नेपाल मुख्य भूमिकामा छन्। उनै जितुको एक नयाँ तस्बिर सार्वजनिक गरिएको छ, जहाँ उनी बुढ्यौली गेटअपमा देखिएका छन्। उनलाई पोस्टरमा गोवर्धन पण्डितको रूपमा चित्रित गरिएको छ। उनको यो गेटअपले फिल्ममा कतै उनी दोहोरो चरित्रमा त छैनन् भन्ने उत्सुकता दर्शकलाई बढेको छ। राजकुमार पण्डितको प्रस्तुतिमा तयार भएको फिल्मलाई बसन्त निरौलाले निर्देशन गरेका हुन्। फिल्ममा जितु नेपाल, नीति शाह, बुद्धि तामाङ, हिमेश पन्त लगायतका कलाकारहरूको अभिनय रहेको छ।